कर्कट राशि।
कर्कट राशिका लागि यस महिना मध्यम समय रहेको छ। आफूदेखि आठौँ रहेको सूर्यले शारीरिक ताप तथा कलहको स्थिति बनाउन सक्ने सम्भावना अत्यधिक रहेको छ। यदि हजुरहरू सरकारी क्षेत्रतिर अथवा राजनीतिक क्षेत्रतिर हजुरहरू हुनुहुन्छ भने थोरै विचारपूर्वक ढङ्गले अगाडि बढ्दाखेरि नै राम्रो हुने देखिएको छ। विशेष गरेर सेवामूलक क्षेत्रहरूमा कलह भयको स्थिति बन्न सक्ने सम्भावना रहेको छ। धनको थोरै खर्चको समय रहेको छ। थोरै खर्चलाई मेन्टेन गराउन सक्नुपर्ने समय रहेको छ। पराक्रम अत्यन्त राम्रो छ। यस महिना हजुरको शरीरमा उत्साह उमङ्गले भरिएको ऊर्जावान शरीर हुनेछ। हरेक कार्य गर्दाखेरि अगाडि बढेर आँटेर गर्नाले हरेक कार्य सफल हुने सम्भावना रहेको छ। भूमि वाहन आदि जोडजाड गर्दै हुनुहुन्छ भने यस समय अत्यन्त राम्रो समय रहेको छ। भूमि सुख, घरको सुख अत्यन्त राम्रो देखिएको छ। यदि प्रेमको विचार गर्ने भए आफूदेखि तृतीयौँ रहेको मङ्गलले थोरै प्रेम सम्बन्धमा भने खटपट देखा परेको छ। यसमा झगडाको स्थिति बन्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीका लागि भने थोरै परिश्रमको समय रहेको छ। जति परिश्रम गर्यो उति नै राम्रो सफलता मिल्ने समय रहेको छ। र यदि पेटको रोगी हुनुहुन्छ भने हजुरहरू अत्यन्त विचार गर्नुपर्ने समय रहेको छ। दाम्पत्य जीवन ठिक छ, राम्रो छ। आफ्ना जीवन साथीद्वारा पूर्ण साथ सपोर्ट मिल्नेछ। तर यदि हजुरहरू पार्टनरसिपमा कुनै पनि कार्य गरौँ भएको छ भने थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। पार्टनरसिपमा गरेका हरेक कार्यबाट त्यति उत्तम सफलता नमिल्न सक्ने सम्भावना रहेको छ। यस महिना दिनभरि अत्यन्त विचार पुर्याउनु पर्ने समय रहेको छ। भाग्यको साथ छ। यदि विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने यस महिना हजुरको लागि सार्थक बन्नेवाला छ। आहित धन ठिक छ, मध्यम छ, थोरै परिश्रमपूर्ण समय रहेको छ। ध्यान दिनुपर्ने, आफूले हरेक कार्य गर्दाखेरि एकदम सुझबुझका साथ अगाडि बढ्दाखेरि अवश्य सफलता मिल्नेछ। यस महिना विशेष गरेर गणेशजी र हनुमानजीको आराधना उपासना गर्नाले अत्यन्त उत्तम व्यतीत हुनेछ।